धेरै धेरै स्वागत छ। आज मैले पहिलो पटक यौन सम्पर्क गर्दा किन दर्द हुन्छ र यसबाट कसरी छुटकारा पाउन सकिन्छ भन्ने बारेमा जानकारीमूलक भिडियो लिएर आएको छु। तपाईहरुले अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानल सब्स्क्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनुहोला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि अपलोड गर्दै जानेछु। अब लागौं आजको विषयवस्तुतिर। विवाह नयाँ जीवनको सुरुवात हो। विवाहसँगै नयाँ जोडीमा यौन सम्बन्धी विचारले मन रोमाञ्चक हुनुको साथै पहिलो पटक यौन सम्पर्क गर्दा पीडा त हुने होइन भन्ने डर पनि मनमा रहेको पाइन्छ। कतिपय जोडीले एक अर्कालाई नजानेको अवस्थामा मनमा शङ्का, डर जागृत हुनु स्वाभाविक पनि हो। प्राकृतिक रूपमा नै महिला लज्जाशील स्वभावको कारणले उनीहरूले सबै कुरा आफ्नो नवपतिसँग जाहेर नगर्न सक्छन्। यस्तो अवस्थामा बिस्तारामा सौहार्दपूर्ण वातावरण बनाउने सम्पूर्ण श्रेय पुरुषलाई जान्छ। पहिलो यौन सम्पर्कमा पुरुषको लागि भन्दा पनि महिलाको लागि धेरै माने राख्छ, किनकि पहिलो यौन सम्पर्कमा महिलालाई दर्द हुने गर्छ भने पुरुषलाई कुनै पीडा हुन्न। आउनुहोस् पहिलो यौन सम्पर्कमा महिलालाई पीडा हुने कारण र यसबाट कसरी राहत पाउन सकिन्छ यसको बारेमा जानकारी लिउँ। पहिलो पटक यौन सम्पर्कमा महिलालाई दर्द हुनुमा यौनीमा रहेको यौनी छेद यानि कि हाइमेनको महत्त्वपूर्ण हात हुन्छ। यौनी छेदलाई नै अंग्रेजीमा हाइमेन भनिन्छ। यौनी छेद भनेको यौनीद्वार नजिकै रहेको पातलो छालाको झिल्ली हो। यौनी छेदको आकार, बनावट तथा त्यसको लचकता व्यक्ति अनुसार फरक फरक हुन सक्छ। पहिलो यौन सम्पर्कमा महिलाको यौनीमा रहेको यही यौनी छेदलाई पुरुषको लिङ्गले धक्का दिँदा च्यातिने हुने हुनाले पहिलो यौन सम्पर्कमा महिलाको यौनीबाट रगत आउनुको साथै पहिलो यौन सम्पर्क महिलाको लागि पीडादायक हुन सक्छ। यसको अलावा पहिलो पटक यौन सम्पर्क गर्दा महिलाको यौनीमा बहुत दर्द हुन्छ भन्ने गलत मनोविज्ञान या हल्लाको कारण पनि महिलाले दर्दको महसुस गर्न सक्छन्। तर जति धेरै यसलाई बढाइ चढाइ भनिन्छ त्यति धेरै दर्द भने हुन्न। यसको अलावा यौन सम्पर्कमा रुचि नहुनु, जबरजस्ती यौन सम्पर्क गर्नु, यौन सम्पर्क पूर्व राम्रो गरी फोरप्ले नगर्नु पनि दर्दको कारण हुन सक्छ। कसै कसैलाई यौनमा कुनै प्रकारको संक्रमण छ भने पनि यौन सम्पर्कको दौरान दर्द हुन सक्छ। अब आउनुहोस् जानौं पहिलोचोटि यौन सम्पर्कबाट हुने दर्दबाट कसरी राहत पाउने। पहिलो पटकको यौन सम्पर्कको पीडाबाट राहत पाउनको लागि सबैभन्दा पहिले त यौन सम्पर्कको लागि उपयुक्त माहौलको सिर्जना गर्न जरुरी हुन्छ। साथै पुरुषले धेरै ध्यान किसिङ र टचिङमा लगाउनुहोस् ताकि महिलामा पनि यौन उत्तेजना जागृत होस्। आफूलाई संयमित बनाउँदै फोरप्लेमा अधिकतम समय खर्च गर्नुहोस्। चाहनुहुन्छ भने मुख मैथुनको सहारा पनि लिन सक्नुहुनेछ ताकि महिलाको यौनीमा पर्याप्त मात्रामा चिल्लो पदार्थ आओस्। यदि महिलाको यौनीमा पर्याप्त मात्रामा चिल्लो पदार्थ नआएको खण्डमा चिल्लो पदार्थको प्रयोग पनि गर्न सक्नुहुनेछ। तर चिल्लो पदार्थको खरिद गर्दा डाक्टरसँग परामर्श लिएर मात्र खरिद गर्दा राम्रो हुनेछ। साथै पहिलो पटकको यौन सम्पर्कमा लिङ्ग प्रवेश गराउँदा हल्का र सावधानीसँग गराउँदा पनि महिलालाई हुने दर्दबाट केही राहत मिल्न सक्छ। कोही कोही पुरुषलाई पहिलो पटकको यौन सम्पर्कमा लिङ्गको उत्तेजनामा केही क्षण हुने र केही क्षण हराउने हुन सक्छ, तर चिन्ता नगर्नुहोला, यो केही क्षण छिनपछि आफै ठिक हुनेछ। धन्यवाद। यी सामान्य कुराहरूको विचार गरेर यदि तपाईँले पहिलो पटकको यौन सम्पर्क गर्नुभयो भने महिलालाई जुन यो पहिलो पटकको यौन सम्पर्कबाट हुने पीडामा धेरै राहत मिल्ने गर्छ। पहिलो पटकको यौन सम्पर्कमा पुरुषको हात धेरै महत्त्वपूर्ण हुन्छ, किनकि महिलाको लज्जा स्वभावको कारणले उनीहरूले सबै कुरा जाहेर नगर्न सक्छन्। त्यही भएर पुरुष मित्रले पहिले त यौन सम्पर्कको लागि उपयुक्त वातावरण सिर्जना गर्नुहोस्, एक आपसमा कुरा गर्नुहोस्, सम्बन्ध सुमधुर बनाउनुहोस् अनि बिस्तारै यौन सम्पर्कको लागि अघि बढ्नुहोस्। धन्यवाद। मेरो च्यानल सब्स्क्राइब गर्न, लाइक गर्न, सेयर गर्न नबिर्सिनुहोला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा।